दर्शकवृन्द, नेपालकै इतिहासमा पहिलो पटक दुईवटा हात्तीलाई विमान मार्फत कतार पठाइएको छ। नेपालले उपहार स्वरूप कतार सरकारलाई प्रदान गरेको दुईवटा हात्तीलाई भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल मार्फत पठाइएको हो। चितवनबाट स्थलमार्ग हुँदै भैरवा ल्याइएका खगेन्द्र प्रसाद र रुद्रकली नाम गरेका दुई हात्तीलाई बुधबार साँझ कतार पठाइएको हो। चितवनको हात्ती प्रजनन केन्द्रमा जन्मेका यी हात्ती अब कतारको अल्खोर पार्कको वातानुकूलित चिडियाघरमा हुर्किनेछन्। दुवै हात्तीलाई सयपत्रीको माला र अबिरले विदाई गरिएको थियो। बुधबार साँझ हात्ती लिएर कतार एयरवेजको कार्गो विमान भैरवाबाट उडेको थियो।
छोरी जन्माए जस्तै र छोरीसँग सहयोगीको रूपमा पठाउने चलन पनि छ। हामी माउती र भेटनेरियनहरू पनि पठाउँदैछौँ। एउटा असाध्यै यो गौरवको दिन हो र नेपालले इतिहासमा पहिलोचोटि कुनै देशलाई हात्ती उपहार दिएको छ, हस्तान्तरण गर्ने कार्यक्रम।
हात्ती हस्तान्तरणको लागि बुधबार विमानस्थलमा उपस्थित सरकारी अधिकारी र संरक्षणकर्मीले खगेन्द्र प्रसाद र रुद्रकलीको नयाँ घरमा सुखको बास होस् भनेर कामना गरेका छन्। नेपालबाट जाने दुई माहुते र एकजना भेटनरी प्राविधिकले एक महिनासम्म कतारमै बसेर हात्तीको स्याहार सुसार र रेखदेख बारेमा त्यहाँका नागरिकलाई सिकाउनेछन्। सन् 2024को अप्रिलमा कतारका अमिरको राजकीय भ्रमणका क्रममा राष्ट्रपति रामचन्द्र पौडेलले गरेको हात्ती उपहार स्वरूप प्रदान गर्ने निर्णयको कार्यान्वयन गर्दै उक्त हात्ती प्रदान गरिएको हो। 7 वर्षीय रुद्रकली सन् 2018मा जन्मिएको भने 6 वर्षको खगेन्द्र सन् 2019मा प्रजनन केन्द्रमा जन्मिएको थियो। आफूले पालेको जनावर उपहार स्वरूप दिँदा मुटु टुक्रिए जस्तो अनुभव भएको नेपाली अधिकारीहरूले बताएका छन्। भैरवा विमानस्थलमा वन मन्त्रालयका सचिव राजेन्द्र प्रसाद मिश्र, परराष्ट्र मन्त्रालयका सहसचिव रामकाजी खड्का, निकुञ्ज विभागका महानिर्देशक डाक्टर बुद्धिसागर पौडेल लगायतको उपस्थितिमा कतारी दूतावासका प्रतिनिधिहरूलाई हात्ती हस्तान्तरण गरिएको हो।
एउटा असाध्यै यो गौरवको दिन हो।